देशमा जुन सहकारी पीडितहरूले साह्रै दुःख दिएको कारणले गर्दाखेरि हामीलाई यो भानुचोकमा आएर चाहिँ धरना दिन बाध्य तुल्याएको र अब हाम्रो दिनदिनै हाम्रो प्रगतिहरू आइरहेको छ। हिजोको दिनमा यो देशका यी सहकारी ठगहरूले आफ्ना सञ्जाल फिजाएर, भ्रम फिजाएर सबै कुराहरू तपाईको चाहिँ हामीलाई ठाउँ ठाउँमा बाटो रोक्ने, ठाउँ ठाउँमा हाम्रा उजुरीहरू तपाईको चाहिँ रोक्ने एकदम कार्यहरू भइरहेको थियो। तर अब चाँडै नै अब यी सहकारी ठगहरू धमाधम पक्राउ 5-6 जना पक्राउ परिसकेको छ, 60-70 जनालाई अब उजुरी परिसकेको छ। एवं रीतिले अब हामी कुनै पनि हालतमा अब उजुरी दिने क्रम हाम्रो जारी छ भने यता हाम्रो भानुचोकमा हामीले निरन्तर धरना दिन हामी प्रयत्नशील छौँ र अब चाँडै नै हामीलाई माथिबाट तपाईको चाँडोभन्दा चाँडो उजुरी पनि दिनुहोस् भनेर चाहिँ एउटा भित्री सूचना आएको कारणले गर्दा यी ठगहरूलाई चाहिँ चाँडोभन्दा चाँडो अब अध्यादेश पनि आइसकेको छ। अब हामीलाई केही आशाको किरणहरू, हाम्रा पैसाहरू फिर्ता हुन्छ भन्ने कुरामा हामी करिबन 50% हामी ढुक्क छौँ। र आजको कार्यक्रमलाई सञ्चालन गर्नको लागि हाम्रो सहकारी पीडित अर्थात् प्रखर ठुलो हाम्रो अभियन्ता राम लिम्बुज्यूलाई आजको कार्यक्रम सञ्चालन गर्नको लागि म अशोक अविरल राई हाम्रा संयोजकज्यूको सल्लाहले यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अशोक अविरल राईज्यू। हाम्रो सहकारी पीडित एकता सङ्घर्ष समितिले अनिश्चितकालीन धरना गरेको 2081 मङ्सिर 18 गतेबाट हाम्रो अनिश्चितकालीन धरना, निरन्तर धरना हामीले दिइरहेको म जानकारी गराउँदछु। आज धरानमा 14 अर्ब 14,000 जना व्यक्तिलाई ठगेर जुन सहकारीहरू चाहिँ आज बेपत्ता भएको अवस्था छ र यहाँ जानकारी आएको छ यी सहकारीहरूले धरानका जनतालाई झुक्याउँदै आज यो ठाउँमा आउनु, भोलि त्यो ठाउँमा आउनु भन्दै झुकाउँदै चाहिँ तपाईँको पम्पलेट टाँस्दै फेरि त्यहाँबाट पनि ठाउँ सारेर यहाँ जनतालाई दुःख दिइरहेको अवस्था हामीलाई जानकारी हुन आएकोमा म के भन्न चाहन्छु भने यी 14,000 जनता जुन धरानमा अहिले सहकारले ठगिएको अवस्था छ, म यिनीहरूलाई के भन्न चाहन्छु भने तिमीले 14,000 जनता ठगेर धरानमा 14 अर्ब जति पैसा ठगेर कुन डोलामा लुकाएर राखेर तिमीले यहाँ जनतालाई झुकाउने काम जुन कार्यहरू भइरहेको छ, जुन कार्यहरू गरिरहेको छौ, यो तुरुन्तै तिमीले वार्तामा बोलाएर यी पीडित, यी चाहिँ दुःखले कमाएको सम्पत्तिहरू चाहिँ तुरुन्तै तिमीले फिर्ता गरेनौ भने म तिमीलाई बारम्बार भनिरहेको छु, आजसम्म हाम्रो मोटामोटी 1 महिना 4 दिनसम्म लगातार अनिश्चितकाल धरना दिइरहेको जानकारी गराउँछु। र म भन्न चाहन्छु अब यी 12वटा सहकारीको नाम चाहिँ हामीले यहाँनिर चाहिँ लेखेर चाहिँ हामी यो भानुचोकको रेलिङमा प्रदर्शन सार्वजनिक गर्ने कार्यक्रम रहेको हुनाले आज हाम्रो ल तिनवटा मात्र हामीले लगाएका छौँ। अब यदि वार्ताद्वारा यी पीडितहरूको पैसा तिमीले यदि फिर्ता गरेनौ भने अब हामी तिम्रो तस्बिर पनि यो भानुचोकको रेलिङमा सार्वजनिक गर्ने कार्यक्रम रहेको हुनाले अब म एकजना सबैभन्दा पहिलो वक्तालाई जोड्न गइरहेको छु। अब हाम्रो सबैभन्दा पहिलो वक्ता हुनुहुन्छ प्रधानाध्यापक सहकारी पीडित अशोक अविरल राईज्यू, उहाँलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रा उद्घोषक राम लिम्बुज्यू। आज मैले अलि पछाडि नै बोल्नुपर्ने हो, तर आज फेरि मेरो अर्को मिटिङ पर्यो, त्यसले गर्दा म आज अगाडि बोल्न गइरहेको छु।
अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी निरन्तर यो सहकारी पीडित सङ्घर्ष समितिको आह्वानमा हामी यहाँ लडिरहनेछौँ। चाहे हाम्रो एक मुठी रगत भइरहोस् तबसम्म हामीले यहाँ छोड्नेवाला छैनौँ। हाम्रो प्रगति पनि दिनादिन भइरहेको छ, किनभने अब सहकारी ठगहरू यो धरानका पक्राउ खाइरहेका छन्। 7-8 जना पक्राउ खाए र उनीहरूले हामीलाई के भन्न थाले, अब हामीलाई यसरी बिना कारण तपाईँको चाहिँ नथुन्नुहोस् भनेर रेट दिँदा उनीहरूको रेट खारिज भएको अवस्था छ। किनभने कसरी अब हाम्रा मान्छेहरू हामीहरू गएर चाहिँ यिनीहरूले हाम्रो सहकारी उच्च अदालतमा दिएको उनीहरूको रेट खारिज भएर उनीहरू अब अझै हिरासतमा बस्नेछन्। त्यति मात्रै कहाँ हो र, जब 60-62 जनालाई रेट परिसकेको छ, जबसम्म हाम्रो पैसा फिर्ता गर्दैन, 7 पुस्तासम्मको हाम्रो पैसा ल्याउँदैन, तबसम्म हामी यो भानुचोक छोड्नेवाला छैनौँ र हाम्रो उजुरी पनि तपाईँको लगातार जानेछ। यो उजुरी हाम्रो ठाउँ ठाउँमा हाम्रो निवेदनहरू तपाईँको ठग सहकारी ठगका निवेदनहरू अब पर्न थालेका छन्। हाम्रा अब 200-400 500 जस्तो निवेदन गइसकेको छ। अझै यो क्रम जबसम्म सहकारीले पैसा तिर्दैन तबसम्म निवेदन पनि जाने क्रम, मुद्दा दर्ता हुने क्रम जारी रहन्छ भने अर्कोतिर भानुचोकको यो प्राङ्गणमा हाम्रो सहकारी आन्दोलन सङ्घर्ष समिति जारी रहनेछ। र अर्को कुरा यति मात्र होइन, तत्कालै एउटा राम्रो काम पनि यो सरकारले गरेको छ, त्यो भनेको सहकारी अध्यादेश जारी गरेको छ, जसले कुन चाहिँ क्षेत्रको कति रकमसम्म यहाँ तपाईँको चाहिँ फिर्ता दिने हो र कति चाहिँ तपाईँको सहकारी पीडितहरूलाई अब 5000 भन्दा उँधोको रकम चाहिँ एउटा उनीहरूले माथिबाटै सरकारले तपाईँको फिर्ता गराएर अरू बाँकी रहेको 5 लाख भन्दा उँधोको यिनीहरूका तपाईँको वंश नरनाता 7 पुस्तासम्म आफ्नो इष्टमित्रको राखेको पनि तपाईँको कराब छाप गरेर सिआइबीले तपाईँको यिनीहरूलाई तपाईँको ठिङ्ग्याउनेछ। त्यति मात्रै होइन, हामीलाई आशा पलाएको छ अभिमतका तपाईँको लाई अभिमतले जुन ठगेको छ काठमाडौँबाट, त्यसबाट डाइरेक्ट सिआइबीमा तपाईँको उजुरी गर्नु भनेर चाहिँ तपाईँको निर्देशन आइसकेको छ भित्रभित्रै। अब यिनीहरूले कहाँ गएर अल्मल्याउने त, कसलाई झगडा गराउने त, कसलाई तानातान गर्ने, कसलाई सिआइडी गर्ने, कसलाई चाहिँ धाक धम्की दिने, त्यो दिन अब यिनीहरूको गयो। किनभने मुलुकको एउटा समस्या हो। कस्तो समस्या? एउटा देशकै समस्या, देशकै महामारी। आज यसरी यी सहकारी ठगहरू चाँडै उम्के भने देशको नेता मात्रै रहने होइन, नरहने होइन, देशको व्यवस्थामाथि आँच आउने संकेत देखा परेपछि यो देशको नेताहरूले अब यो कुरालाई बुझेर हाम्रो सहकारी पीडितको तपाईँको सम्बोधन भएर यिनीहरूलाई चाँडोभन्दा चाँडो न्याय दिन्छन् भन्ने हामीलाई विश्वास लागिरहेको छ र दिनु पनि पर्यो। किनभने हामी कहाँ जाने त, हामी कुन ठाउँमा न्याय माग्ने? यो देशको अभिभावक सरकार हो भने। अब त्यसले गर्दा आज अलिकति मलाई हतार पनि छ। यति भन्दै म अशोक अविरल राई, हामी निरन्तर हप्ताको दुई बार तपाईँको आइतबार र बिहिबार सहकारी धरनामा हामी उपस्थित हुनेछौँ। र यो भन्नुभन्दा अगाडि अब फेरि एउटा सानो म नारा दिन गइरहेछ, सहकारी पीडितको पैसा फिर्ता दे, सहकारी ठगलाई कारबाही गर। सहकारी पीडितको पैसा, सहकारी पीडितको पैसा, सहकारी ठगलाई, सहकारी ठगलाई। यति भन्दै म अशोक अविरल राई बिदा माग्छु। अब पछि आउने वक्ताज्यूहरूले अब अन्य कुरा बोल्नुहुनेछ भन्दै बिदा माग्छु। अलि हतार छ, आज अर्को मिटिङ परेको छ। धन्यवाद। हाम्रो पत्रकारज्यू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद।
धन्यवाद। अशोक अविराल राईज्यूले आफ्नो दुई शब्द राखेर गइसक्नु भएछ। हामीसँग समय अत्यन्तै कम भएको हुनाले म फेरि तुरुन्तै अर्को एकजना वक्तालाई जोड्न गइरहेको छु। उहाँ हुनुहुन्छ कृष्ण कुमारी राईज्यू। उहाँ सहकारी पीडितै हुनुहुन्छ। उहाँलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो उद्घोषकज्यू राम लिम्बूज्यू तथा अध्यक्ष हाम्रो राजेश खिम्दुङज्यू र अरू उपस्थित हाम्रा सदस्य साथीहरू, पीडित साथीवर्गहरू र चौथो सरकारका चौथो अङ्गका पत्रकारज्यू भाइ बहिनीहरूलाई पनि मेरो एकै मुष्टमा नमस्कार, धन्यवाद सबै टक्राउन चाहे। र अरू कुरा मैले के भन्न आज चाहेँ भने अब उहाँ अविरल राईज्यूले सबै कुरा भनेर नै जानुभयो, तर म पनि आफ्नो मन्तव्य के भन्न चाहिरहेछु भने त्यही सहकारी पीडितहरूको बारेमा सबैले, मैले मात्रै होइन, सबैले, सबै पीडितहरूले चाहिँ आफ्नो न्याय पाउनुपर्छ। न्याय भनेको के हो त भन्दाखेरि आफ्नो पैसा राखेको फिर्ता दिनु पर्यो। सहकारी ठगहरूले पैसा ठगेर भुटभुट पारेर धरानमा 40,000 भन्दा बेसी पीडितहरू छन् यहाँ। यी सबै सहकारीका पीडितहरूले न्याय पाउनु पर्दछ। सबैले पैसा आफ्नो दुःख सुख गरेको, खाइ नखाइ गरेको सम्पत्ति पैसाहरू फिर्ता पाउनु पर्दछ। आजसम्म हामीलाई कसैले पनि हेरेको छैन। स्थानीय सरकारलाई हामीले मौखिक रूपमा भनिराखेको छौँ, मेरो शिरले भ्याउनेसम्म चाहिँ म सहयोग गर्छु भन्ने कुरा नै आइराखेको छ, नराम्रो कुरा आएको छैन उहाँबाट। र यो जुन मुद्दा पर्यो, अदालततिर मुद्दा पर्यो, अभिमान, बराह र श्रेय जस्ता दुई तीनवटा सहकारी ठुल्ठुला सहकारीको पीडितहरूले चाहिँ मुद्दा हालेको छन्। उनीहरूको चाहिँ सरकारवादी भयो। अब दुई चारजनाको त्यसमा अलिकति अप्ठ्यारो होला। त्यसमा पनि अब मैले अस्ति नैदेखि कराइराखेको थिएँ यो भानुचोकको प्राङ्गणमा नै। स्थानीय सरकारले सङ्कटग्रस्त क्षेत्र यहाँनिर घोषणा गर्नुपर्दछ भनेर पनि भनियो, काठमाडौँतिर पनि भएको छ अरे। त्यसको लागि पनि अब यो पैसा उठाउने र यो पीडितहरूलाई सहयोग गर्नको लागि म सहयोग सक्नेसम्म, आफ्नो यथाशक्तिले भ्याउनेसम्म म सहयोग गर्छु। अब लास्टमा केही भएन भनेदेखि त्यो पनि घोषणा गर्नुपर्ने कुरा पनि लास्ट लास्टमा राख्नु भएकै होला जस्तो कुरा गर्नु भएको छ, तर उहाँले यो बारेमा प्रश्न चाहिँ भन्नुभएको छैन। र अब यी सहकारी पीडितहरू भक्काभक्की पक्रिन थालेको कुरा पनि पत्र पत्रिकातिर सुन्नु भएको पनि होला। एक दुईजना पक्राउ पनि पर्दैछन्। यिनीहरूले अब खुट्टाले घुँडाले के के खुट्टाले टेक्नु नभ्याएर घुँडाले टेकेरसम्म दिनुपर्छ हाम्रो पैसा भन्न चाहन्छु म। यिनीहरूले दिनै पर्छ। यिनीहरू पक्राउ पर्दैछन् दिनदिन नै। यहाँ अब हामी ठगीको सूचीमा त लगाइसकेको छौँ, ठगीको सूचीमा पर्ने अध्यक्षहरूको नाम हामी यहाँ टाँस्छौँ। अनि उनीहरूको कहाँ कहाँ सहकारीको अफिस छ त्यहाँ त्यहाँ गएर हामी ताला लाउने सल्लाह पनि भइराखेको छ हाम्रो। हामी गएर ताला पनि लगाउन सक्छौँ। 30वटा वार्डमा हामी कमिटी गठन गरेर हामी जनमानस पनि तयार गर्दैछौँ। त्यो पछि अरू के के हुन्छ विचार सल्लाह गरेर जाउँ। र अहिले चाहिँ म के भन्न चाहन्छु भने सबै तहले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार सबै लागेर चाहिँ हामीलाई पीडितहरूलाई न्याय दिनुपर्छ भन्न म चाहे। अरू कुरा मेरो केही होइन। नमस्कार सबैलाई।
धन्यवाद। कृष्ण कुमार राईले आफ्नो दुई शब्द राखेर गइसक्नु भएको छ। फेरि म अब वक्ताकै नाम जोड्न गइरहेको छु। धरान 13 निवासी भक्त लिम्बू, उहाँलाई छिटो मिठो आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रो सहकारी पीडित एकता सङ्घर्ष समिति अनसन कार्यक्रमका अध्यक्ष राजेश खिम्दुङज्यू र यहाँ उपस्थित हाम्रो सदस्यज्यूहरू, दिदीबहिनीहरू र साथै हाम्रो प्यारो पत्रकार दिदीबहिनीहरू, म यही सहकारी आतंकको विषयमा म दुई शब्द राख्न चाहन्छु। हाम्रो यो नेपालको सरकारले जनतालाई दिनधाडै दलाल ठगेर खाएको, दिनधाडै नियम कानुन बनाएर खान लगाएको छ। यो हाम्रो घोर विरोध हो। जबसम्म हाम्रो जनताको पैसा ठग यिनीहरूलाई जबसम्म कारबाही हुँदैन, हामी सास होइन्जेलसम्म हामी यो आन्दोलन हामी छोड्नेवाला छैन। हामी बाँचिन्जेलसम्म हामी छोड्नेवाला छैन। जब दलालहरूलाई नेपालबाट निमित्त नै तपाईँको चाहिँ छोरा नउखालिन्जेलसम्म, मृत्युदण्डको सजाय हामी नराखिन्जेलसम्म हामी यो आन्दोलन अब झुक्नेवाला छैन। आमूल परिवर्तन, आमूल जन नौलो जनभाग आमूल परिवर्तनको लागि अब दोहोऱ्यायो हामी सुरुवात गर्छौँ। त्यसले गर्दाखेरि नेपाल सरकारमा बसेको नेपाल सरकारमा बसेको दलका नेताहरूले यो कान खोलेर सुने हुन्छ, कान खोलेर सुने हुन्छ। केन्द्रमा बसेका, प्रदेशमा बसेका नेताहरूले सोचिराख्नु होला। तपाईँहरूले आगो लगाउनुभयो नेपालमा, जनतालाई बेचेर खाने शरणार्थी बनाउने तपाईँहरू हो, शरणार्थी बनाउने तपाईँहरू हो, हामी होइन। आज यो भानुचोकमा यो धुलोमा आएर अनसन बस्ने बनाउने तपाईँहरू हो, हामी होइन। कानुन बनाउने दलका नेताहरूले हामीलाई यहाँ धुलोमा पुर्याएको हो। दुई पैसा जम्मा गर्नु लगाउने पनि तपाईँहरू हो, सहकारी नाम नीति ल्याउने पनि तपाईँहरू हो। त्यसले गर्दाखेरि तपाईँहरूले नियमबद्ध रूपमा जनताको पैसा ठग, जनताको पैसा लुटेर खानेहरूले याद गरे हुन्छ। 84मा भोट माग्नु आउला, 84मा भोट माग्नु आउला, पार्टीका दलका छोरीहरूले याद गरे हुन्छ। युद्धको भुमरी अब हुन्छ। त्यसले गर्दा त्यो जिम्मा हामी लिन चाहँदैन। त्यो जिम्मा तपाईँहरूको हो, हाम्रो जिम्मा होइन। तपाईँहरूले बाध्य भएर हाम्रो पैसा खाएर हामीले यो सडकमा ल्याएको हो। घाँटी सुकाउने तपाईँहरूले घाँटी सुकाउनु लगाएको हो। हाम्रो पनि यहाँ घाँटी सुकाउनको लागि हाम्रो रहर होइन। यो धुलोमा बस्नु हाम्रो रहर होइन। तपाईँ दलाललाई पाल्ने नीतिमा बनाउनु भयो। दलाल जनताको पैसा उठाएर तपाईँहरूले चाहिँ उठाएर तपाईँहरूलाई चाहिँ घर बनाउनु भएको छ, गाडी किन्नु भएको छ, विदेशमा गएर चाहिँ तपाईँहरूले चाहिँ काम गर्नु भएको छ। त्यो पनि हामीलाई थाहा छ। त्यो आमूल परिवर्तनको लागि यो नेपालको अहिलेको सुशासन हामी छोड्न तयारी छौँ। त्यसलाई चाहिँ हामी खान तयारी छौँ। नौलो धन्यवाद हामी सुरुवात गर्छौँ। नेतृत्व गर्नको लागि हामी अगाडि बढ्न तयारी छौँ। त्यसले गर्दाखेरि यो सहकारी कानुनले जम्मा गरेर राख्ने, त्यसलाई संरक्षण गर्ने यो हाम्रो घोर विरोध हो। यो जबसम्म नेपालमा राष्ट्रघाती काम गर्ने नेताहरूलाई चुनौतीको रूपमा म भन्न चाहन्छु, कसैले कुनै पार्टीले पैसा खाएर तपाईँको छोडेको कुरा नगर्नुहोला। सहकारीको धरानको समस्या तपाईँहरूलाई किन आवाज उठाउनु भएन? पत्रकार समेत तपाईँहरूले चाहिँ बन्देज गर्नुभयो, जनताको आवाजलाई कुण्ठित गर्ने काम गर्नुभयो। त्यसले गर्दाखेरि हामी छोड्नेवाला छैन। जबसम्म हाम्रो पैसा र धरानको समस्या हल हुँदैन तबसम्म विकासको कुरो पनि हामी उठाउनेछौँ। आउँदा आउँदा यो स्थानीय चुनावमा यही ग्रुपको उम्मेदवार उठ्छ, यही ग्रुपको उम्मेदवार उठ्छन्, मेयर उपमेयरमा हामी उठ्छ यहाँबाट च्यालेन्ज भयो। त्यसले गर्दा विकासको कुरो गर्ने हो। धन्यवाद। ठट्ट मेरो कुरोलाई यी समाप्त गर्न चाहन्छु। नमस्कार।
ल अब हाम्रो कार्यक्रम चाहिँ हाम्रो अलिकति त्यस्तै हो। अब यो साउन्ड सिस्टमले के प्राविधिकमा गडबडी भएको हुनाले आज हामीले कार्यक्रम यहीँ विसर्जन गरेको म जानकारी गराउँदछु है। र हाम्रो राज खिमलिङ सरलाई आफ्नो दुई शब्द।
यहाँ उपस्थित सबै आदरणीय दाजुभाइ तथा हाम्रो दिदीबहिनीहरू र पत्रकार मित्रहरू सबैलाई नमस्कार।
दाजु ठुलो स्वर।
म चाहिँ राजेश खिम्दुङ र हामीले चाहिँ मङ्सिर 18 गतेदेखि अनिश्चितकालीन धरना सुरु गरेका छौँ। र के विषयमा भन्दाखेरि धरानमा धेरै समस्याहरू छन्। पहिलो कुरो त सहकारी ठगहरूले 30,000 भन्दा धेरै धराने जनताहरूको पैसा लुटेका छन् र 15-20 वर्षदेखि घर जग्गाहरू रोक्का भएर बसेका छन्। धेरै हाम्रा दाजुभाइहरू सिधासादाहरू रुने काम गरिराखेका छन्, रुइराखेका छन्, उनीहरूले न्याय पाएको छैनन्। त्यो कारणले हाम्रो जबसम्म यी समस्याहरू पुरा हुँदैन तबसम्म हाम्रो धरना रहिरहन्छ। र केन्द्र सरकारलाई, यी शासकहरूलाई म के भन्छु भने तपाईँहरूले जनताहरूलाई, सिधा सादा जनताहरूलाई, इमान्दार जनताहरूलाई ढाँटेर खाने काम, लुटेर खाने काम नगर्नुहोला, नझुक्काउनु होला, नढाँट्नु होला। अहिले जुन सहकारी ठगहरू को भन्दाखेरि हामी चाहिँ यी शासकहरूलाई भन्ने गर्छौँ। किन भन्दाखेरि, किन यी शासकहरू चाहिँ ठग हुन् भन्दाखेरि आज एउटा जुन सहकारी ठगहरूको संरक्षण गर्ने काम गरिराखेका छन्। प्रहरी प्रशासन उनीहरूको हातमा छ, अदालत उनीहरूको हातमा छ, मिडियाकर्मी पनि उनीहरूको हातमा छ। अनि यी तमाम लाखौँ लाख नेपाली जनताहरूको, करोडौँ नेपाली जनताहरूको दुःख पीडा समस्यालाई चाहिँ लुकाएर राखेका छन् यी शासकहरूले। यो अन्याय हो, यो अत्याचार हो, यो पाप हो, यो ठुलो अपराध हो। त्यही कारणले यी पापीहरूको विरुद्धमा, यी अपराधीहरूको विरुद्धमा अब सारा नेपाली जनताहरू चाहिँ बोल्नुपर्छ, बोल्नु सक्नुपर्छ। हिजो हाम्रा अग्रजहरूले नबोलेको कारण आज 3 खरबभन्दा धेरै जनताहरूले लुटिनु परेको छ, ठगिरहनु परेको छ। आज हामी चुपचाप बसियो भने, यिनीहरूले जे गर त्यही भनेको सही बस्यो भने भोलि हाम्रो सन्ततिलाई पनि लुटेर खान्छन्, तपाईँहरूको छोराछोरी लुटिनेछन्, तपाईँहरूको नाति पनाति लुटिनेछन्। यी यो देशमा भ्रष्ट फटाहरूको हौसला बढ्दै जानेछन्, यो देश नर्क बन्नेछ। त्यो कारणले म सारा नेपाली जनताहरूलाई भन्छु, जति पनि मिडिया हेरिराख्नु भएको छ, विभिन्न युट्युब च्यानलहरू हेरिराख्नु भएको छ, तपाईँहरूले लाइक गरेर, सब्सक्राइब गरेर एउटा सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो। यी भ्रष्टहरूको विरुद्धमा हामी धरानबाट बुलन्द आवाज उठाउनेछौँ र जबसम्म यी शासकहरूले सारा नेपाली जनताहरूको जीवनमा परिवर्तन ल्याउँदैन, सुख शान्ति समृद्धि ल्याउँदैन भने यिनीहरूको विरुद्धमा हामी बोलि नै रहनेछौँ भन्दै आजको यस कार्यक्रम समापन भएको हामी घोषणा गर्दछौँ। धन्यवाद।
र सर अलिकति के भन्नु, तपाईँले यहाँ धरना समाधान दिएको छ होइन, समाधान के कस्तो भएको छ तपाईँको अहिले यसको लागि?
अहिले जुन हामीले यहाँ धरना दिइराख्दाखेरि उहाँले अफिसमा पत्रकार सम्मेलन गरेर जुन किसिमको एउटा गरिराख्नु भएको छ, एउटा स्पष्टीकरण दिनुभयो, फेसबुक स्ट्याटसमा लेख्नुभयो कि सहकारी पीडितको पैसा फिर्ता हुनुपर्छ र सहकारी ठगहरूलाई कारबाही हुनुपर्छ, जेल हुनुपर्छ भन्ने एउटा जुन लेख्नु भएको छ, यो सकारात्मक छ। र म के भन्छु भने यतिले मात्रै पुग्दैन, पक्रेर जेलमा मात्रै उलेर हुँदैन, पक्रेर जेलमा उलेर यिनीहरूको सम्पत्ति छानबिन गरेर कहाँ कहाँ पैसा लगेको छ, कर्मचारी र सञ्चालकहरूले कहाँ कहाँ लुकेको छ, कुन कुन पार्टीका नेताहरूले लगेका छन्, ती सबै खोसेर चाहिँ जनताको पैसा, पीडितको पैसा बाँडिदिनुपर्छ। अनि मात्रै हामी सन्तुष्ट हुनेछौँ। नभए हामी बोलेको भरमा, हामीले पक्राउ गरेको भरमा मात्रै हामी मान्दैनौँ। अहिले 6-7 जना पक्राउ गरेर अनुसन्धान गरिरहेको हामीले जानकारी पाएका छौँ र यतिले मात्रै पुग्दैन, सबैलाई चाहिँ के हो छानबिन गरेर कारबाही गर्नुपर्छ भन्ने चाहिँ मैले भने।
हस् धन्यवाद। त्यो त हजुर पनि सहकारी पीडित हो?
हजुर, सहकारी अब